46 वर्ष पुरानो यो होटल यति बेला भग्नावशेष बनेको छ, पूर्ण रूपमा खण्डहर बनेको छ। गेट लगाइएको छ, गेटमा कालो ब्यानर टाङ्गिएको छ। ब्यानरमा के लेखेको छ मैले भनिरहनु पर्दैन, तपाईँले पढ्न सक्नुहुन्छ। देशी विदेशी नागरिकको रोजाइमा रहेको यो पुरानो होटल ललितपुरको कुपन्डोल मुटुमा छ। तर यसको पछाडि बन्दै गरेको समिट अपार्टमेन्टका कारणले गर्दाखेरि यो होटल पूर्ण रूपमा भग्नावशेष बनेको हो। समिट अपार्टमेन्टले जग खन्ने क्रममा यही ग्रिनविच भिलेज रिसोर्टको भवन पनि क्षतिग्रस्त हुन पुग्यो। उनीहरूले क्षतिपूर्ति माग गरे, तर त्यो समिट अपार्टमेन्टले दिन चाहेन। आशुतोष आचार्य निर्देशक रहेको यो ग्रिनविच भिलेज रिसोर्ट बन्द भयो। यसले कति क्षति बेहोर्यो त्यो हिसाब गरेर साध्य छैन। तर पछाडि बनिरहेको चौधरी ग्रुपको लगानी पनि रहेको त्यो अपार्टमेन्टले यो ग्रिनविचलाई क्षतिपूर्ति दिन त पर कुरा, कुनै संवाद समेत नगरेको हामीले जानकारी पाएका छौँ। यो गगनचुम्बी महल समिट होटलको हो।